यो कार्पेट बिछाएबाट चाहिँ बडो मजा भइरहेको छ। हेर्नु नि, यतातिर फलात्त फालिन, अनि यतातिर यसरी बस्न, यतातिर यसरी सुत्न, अनि यसरी हेर्नु त बस्न कति रमाइलो भएको। कसैले पनि ह्याप्पी म्यारिज एनिभर्सरी भन्दैन नि त गाइस, के हो यस्तो? ल हामी चाहिँ यहाँ सङ्गीत भ्लग र प्रकाश नेपाली भ्लगले आज टक्कै के भन्छ बोर्ड बोक्दैछौँ।
यति बेला चाहिँ हाम्रो प्रकाश दाइले चाहिँ एकदम डेन्जर काम गर्नुभएको छ, एकदम खतरा।
अघि तल खाल्टो खनेर पनि भ्याएर अहिले यता आएर गिटी बालुवा टक्क सिमेन्ट हालेर घोल्दैछन्। ल गाइज, हाम्रो काम सकिए लगतै हामी हेर्नु त कति धेरै आमा सकिनेछ, तर हामी यत्रो धेरै अमिलो खानेवालामा छौँ। ओहो नि साँधेर भिडियो नगर्दा त ह्याप्पी एनिभर्सरी दाइ भन्थ्यो, अहिले त राम्रै भन्यो होइन त। अहिले जस्तो भन न।
ह्याप्पी एनिभर्सरी दाइ। हजुर।
ल।
यो चाहिँ नहाल है दाइ।
मासु बोकेर गयो भने बोक्ने, त्यहाँबाट एक्लै मस्त ऊ मासु पकाउँदै हिँडे।
ए।
एकछिन है गाइज।
ल ल ल, छिटो चुयो।
मलाई पुग्यो है, म गएँ।
छँदै छैन अब।
ए छैन। शिव भाइ किन ह्यान्डसम भएको छन् भनेको त पुरै हर्लिक्स खाइदिने हिजो त। So hello everyone, good morning सबैजनालाई, welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम फिट एन्ड फाइन छु। आजको भिडियो पनि चर्चबाट स्टार्ट भएको छ। अनि आज शनिबार, तपाईँहरूलाई थाहा छँदैछ म चाहिँ चर्च आउँछु। बाँकी अब चाहिँ हाम्रो सङ्गति स्टार्ट हुन लागिसकेको छ, अनि त्यो सँगसँगै मैले आजको भिडियो पनि स्टार्ट गरिदिएको। बाँकी यतातिर देख्न सक्नुहुन्छ सबैजना आइसक्नु भएको छ। अनि ल त्यही हो, अब चाहिँ हामी सङ्गति गर्छौँ, अनि त्यस पछाडि के के हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्नेछु है त। ल गाइज, हाम्रो चाहिँ के भन्छ मेन सङ्गति सकिसकेको छ, अनि सबै यतातिर लथालिङ्गै हुनुहुन्छ। यो कार्पेट बिछाएबाट चाहिँ बडो मजा भइरहेको छ। हेर्नु नि, यतातिर फलात्त फालिन, अनि यतातिर यसरी बस्न, यतातिर यसरी सुत्न, अनि यसरी हेर्नु त बस्न कति रमाइलो भएको। कार्पेट नभए भए जराकजुरुक उठेर निस्किनुहुन्थ्यो, अनि उभिएर बस्दै बसे भए, नत्र अहिले कार्पेट बिछाएपछि त आनन्द, मै पनि सुत्दिन्छु, यस्तो छ आनन्द। ए यता दिदी हुनुहुन्छ, खुसी हुनुहुन्छ दिदी?
ए तिम्रो ह्याप्पी एनिभर्सरी भन्ने भनेर कुरा भेटाउँदै।
हजुर हजुर पनि छिटो उ गर्नु पऱ्यो कि, हामीले पनि भन्न मन लाग्यो लास्टै। ल कसैले पनि ह्याप्पी म्यारिज एनिभर्सरी भन्दैन नि त गाइस, के हो यस्तो? है तेरिका लास्टै एक्लो भइयो त। मजाक गरेको है, भन्नेले भनिसके, अफ the camera धेरैले भन्नुभयो, अहिले अन the camera नभने मात्रै। ल फाइनली हाम्रो जवान सङ्गति पनि सकिसकेको छ। अनि अब चाहिँ हाम्रो थोरै चर्चमा काम रहेको छ। यो ढुङ्गाहरू अनि यो इँटाहरू यता यता कता राख्ने रे, अनि व्यवस्थित गर्नुपर्ने छ। हामी चाहिँ के भन्छ हाम्रो चर्चको बोर्ड चाहिँ उता अगाडि बाटोमा यता वहाँबाट बोर्ड निकाल्दै हुनुहुन्छ, त्यसलाई चाहिँ उता मेन बाटोतिर लगेर गाड्ने रे। अनि त्यो कारणले चाहिँ हामी केटाहरू चाहिँ उता जान लाग्यो, अनि यता दिदीबहिनीहरूले चाहिँ यता यो ढुङ्गालाई कतापट्टि राख्ने हो त्यतापट्टि राख्ने काम गर्नुहुन्छ। बाँकी त्यही हो, सङ्गति सकिसक्यो। अनि अब फटाफट चर्चको के के काम छ त्यो गर्छौँ, अनि त्यस पछाडि हामी चर्चबाट निस्किन्छौँ। अनि के के हुन्छ म तपाईँहरूलाई देखाउँदै गरौँला, हेर्दै गर्नुहोस्। ए ओहो खै ल हाम्रो चर्चको बोर्ड रामपुर क्रिस्चियन मण्डली यतापट्टि भनेर टक्क जाने बाटो। ओहो नि दामी रहेछ है तेरिका।
मण्डली जाने बाटो।
अनि यसलाई त दाइ यो खनेर त ऊ हाल्ने होला नि त्यो मोलेर।
यिनीहरूलाई
ल ल ल ल जाम जाम
यो उठाएर हो कि जाने?
ल। यो
अघि हामी बाइकमा ल्याएको मिलनको काँधै गयो। छोड है मैले, छोड है मैले,
कता बाटो नछोडेर कहाँ हो त त्यहाँ म छोड्ने हो त अगाडि आउँछु अनि।
छोड है मैले।
ल हामी चाहिँ यहाँ सङ्गीत भ्लग र प्रकाश नेपाली भ्लगले आज टक्कै के भन्छ बोर्ड बोक्दैछौँ।
बोर्ड रामपुर क्रिस्चियन मण्डली जाने बाटो,
उता मेन बाटोमा चाहिँ यो बोर्ड गाड्ने रे।
कृपया कसैले केही नगरिदिनु होला भन्नु न, केर दिन्छ कि अरू भन्दैन।
भन्दैन के अरे फेरि हामीले लेख्ने त हो नि के छ र। अहिले चाहिँ हामी यो बोर्ड बोकेर अगाडि मेन बाटोमा जाँदैछौँ, अनि त्यहाँ लगेर टक्कै यसलाई आज गाड्नु पर्यो। अघि मैले तपाईँहरूलाई देखाइसकेँ बोर्ड चाहिँ रामपुर ख्रिस्टियन मण्डली जाने बाटो भनेर चाहिँ लेखेको एउटा बोर्ड हो, फलामको बोर्ड भनौँ न, गह्रौँको त गह्रौँकै रहेछ। ल अब हामी जान्छौँ, अनि त्यस पछाडि गाडेर निस्किनु पर्ला। ओ अगाडि बाटोमा हो गाड्ने हो त्यो त। ल हामी चाहिँ अहिले यता मेन रोडमा आइसकेका छौँ, यतापट्टि हो रोड। अनि बोर्ड चाहिँ यहाँ रहेको छ, रामपुर क्रिस्चियन मण्डली अनि जाने बाटो भनेर ट्याक्क यता कि यहाँनिर कि त्यहाँनिर गाड्ने हो। अनि यहाँबाट नि त चर्च जाने हो, उहाँ हो चर्च चाहिँ। अनि हामी चाहिँ यो लिएर आइसक्यौँ। अब खन्ने कुरा लिएर आउँदै होला भनेको त अहिलेसम्म आएन। अब खन्ने कुरा ल्याएपछि ए ल्याए जस्तो छ कि होइन, अब खन्ने कुरा ल्याएपछि ट्याक ट्याक खनेर गाड्नु पऱ्यो। अनि यो चाहिँ यस्तो छ नि त, अब यसलाई के अरे गिटी बालुवा र सिमेन्ट हालेर घोलेर अनि खाँद्न पर्छ, नत्र त अब माटोले र ढुङ्गाले मात्रै त अलिक बलियो हुन्न नि त। त्यो भएर अब यसको प्रोसेस पनि लाभै होला जस्तो छ, धेरै नै टाइम लाउँछ। बाँकी अब यो हामी गाड्छौँ, त्यस पछाडि बल्ल घरतिर निस्किनु पर्ला है त। ल यहाँनिर खन्ने भयो हामी चाहिँ खाल्टो हेरी यहाँनिर। अनि अब सुरु हुन्छ हाम्रो काम खाल्टो खन्ने। त्यस पछाडि यो बोर्डलाई टक्क गाडिदिने, यहाँनिर गाड्ने निर्णय भयो। अनि यहाँबाट हाम्रो चर्च जाने बाटो हो टक्क यहाँनिर अब गाडिदिने, सबैजना छन् यहाँ। ल अब काम गर्न सुरु गरौँ है त।
यति बेला चाहिँ हाम्रो प्रकाश दाइले चाहिँ एकदम डेन्जर काम गर्नुभएको छ, एकदम खतरा। हाम्रो मिलन भाइसँग सपोर्ट लिइरहेछ। अनि यहाँ चाहिँ हाम्रो अहिले यत्रो खनेछ प्रकाश दाइले। ल अनि सबैजनाले सब्सक्राइब गरिदिनु होला प्रकाश दाइको भ्लग, प्रकाश दाइको भ्लग। अझै ल यहाँ गैँटी पनि छ। ल केही भनिदिनु नि त प्रकाश दाइ।
के भन्ने?
ल
भन्ने त के भन्दाखेरि अब त्यही बोर्ड हाल्नलाई चाहिँ खाल्टो खन्दैछौँ। अब फटाफट खाल्टो खन्ने, त्यहाँबाट घरतिर जाने।
ल
अनि काम भयो केही काम गर्ने, नत्र सुत्ने।
सुत्ने सुत्ने अरे। ल
ए अहिले चाहिँ हाम्रो सङ्गीत भाइको पालो आयो, सङ्गीत भ्लगको खन्ने। मैले चाहिँ खनिसकेँ, अब आधा अलिकति खन्न बाँकी छ। यो चाहिँ अब सङ्गीत भाइले सकाइदिन्छन्।
ढुङ्गै ढुङ्गा रहेछ अझ तल त।
ट्वाक ट्वाक गरे नि त, बिस्तारै बिस्तारै गरेर हात फोहोर लाउँछ फेरि।
अँ हेर्नु।
बोर्ड चाहिँ दामी बन्यो है, मलाई चाहिँ मन पर्यो। ए हेर्नु कति मजाले टक्क यहाँ राखेपछि चाहिँ कस्तो देखेला भन्ने भयो। अब के अरे तिमीहरूको चर्च कता हो भन्यो भने चाहिँ ठ्याक्क भन्नलाई सजिलो हुने भयो कि यहाँबाट यस्तो जाँदै गर्दाखेरि ठ्याक्कै यो ब खोलाको अनि साइडबाट त्यहाँ रामपुर क्रिस्चियन मण्डली जाने बाटो भनेर लेखेको छ, त्यहाँबाट ट्याक्क भित्र जानु होला भन्न कति सजिलो भयो। अब ठ्याक्कै यहाँनिर पुलनिर यतापट्टि यहाँनिर अब गाड्दैछौँ। ल काम हुँदैछ। अनि यो के अरे खन्ने कुरा चाहिँ अलि हेभी अलि गह्रुङ्गो भएको भए चाहिँ सजिलो हुन्थ्यो, छिटो हुन्थ्यो। सानो रहेछ यस्तो जम्मै फोहोरा उठाउने खाले यो रडको के, अनि हातमा पनि ग्रिप नबस्ने यस्तो। ल अब यो खाल्टो खनेर भ्याएपछि के के हुन्छ देखाउँदै गरौँ ल। ल हामीले चाहिँ के भन्छ अरे खाल्टो खनेर सकाइसकेका छौँ। अनि अहिले चाहिँ फेरि यता चर्चतिर जाँदैछौँ। किन भन्दाखेरि चाहिँ अब के भन्छ गिटी बालुवा अनि सिमेन्ट हालेर त्यो के भन्छ अब मसला बनाउनु पऱ्यो। अनि मसला बनाएर अनि ढुङ्गा मसला अब के के हालेर त्यसलाई खाँद्ने हो। अनि त्यो कारणले चाहिँ अहिले फेरि यता चर्चतिर जाँदै हो। गएर हामी त्यो मसला बनाउँछौँ अनि मसला बनाएर लएर बोर्डलाई हालेर अनि बल्ल गाड्ने हो। ल यता चर्चतिर पनि फेरि दिदीबहिनीहरूले काम मस्त रूपमा गरिरहनु भएको छ यतातिर। ल यता चाहिँ हाम्रो दिदीबहिनी पार्टीले यताबाट टक्क माटो ढुङ्गा बोक्ने काम गरिरहनु भएको छ। अनि कोही यता बस्दै कोही यतातिर मस्त काम गर्दै। अनि हामी चाहिँ मसला बनाउन आएको। अब समीप र मिलन भएर मसला बनाउँछन् अनि लिएर जाने। यस्तो छ कि ल काम भइरहेको छ। यो चाहिँ हाम्रो किचन बन्दैछ, यता चाहिँ मेन किचन अनि यता चाहिँ टक्क बसेर खाने। अब त्यो चाहिँ पछि के बन्छ, अहिलेको लागि पार्किङ भइरहेको छ। बाँकी यो चर्च, त्यस पछाडि यतातिर अर्को भवनहरू बन्दैछ। अनि सबै कामहरू चाहिँ मजाले भइरहेको छ। आज सङ्गीत भ्लगले बहुत काम गरिरहेको छ है। अघि थोरै थोरै काम गरेको आज। के अरे अघि तल खाल्टो खनेर पनि भ्याएर अहिले यता आएर गिटी बालुवा टक्क सिमेन्ट हालेर घोल्दैछन्। ल हाम्रो त्यता मसला बनाउँदैछन्। अब बनाएर भ्याएपछि हामी लिएर गएर अघिको त्यो बोर्ड गाड्नु पऱ्यो। अनि त्यति गरेपछि हाम्रो काम सकिन्छ। बाँकी यहाँको चाहिँ अझै धेरै नै काम बाँकी छ। अब उताको सकिए पछाडि त यताको हेल्प गर्नु पर्ला, बाँकी काम हुँदैछ है। ल गाइज, हाम्रो काम सकिए लगतै हामी अन्त कति धेरै आमा सकिनेछ, तर हामी यत्रो धेरै अमिलो खानेवालामा छौँ। ओहो नि साँधेर। अनि अमिलो चाहिँ भाउजूले लिएर आउनु भएको, अनि बसुले चाहिँ नुन खुर्सानी लिएर आएको छ। अब यतातिर काम भइरहेको छ, अनि काम सकिए लगतै हामी टक्क अमिलो खानेवाला छौँ। अब मेरो त अमिलो पिरो भनेपछि फेभरेट नै हो। अब अरूको के के छ थाहा छैन, मस्त खाइन्छ हामी।
ह्याप्पी एनिभर्सरी प्रकाश दाई र बसन्ती भाउजू।
के हो त भनेको?
के अरे बिहे भएको 3 वर्ष भएको होइन र?
भिडियो नगर्दा त ह्याप्पी एनिभर्सरी दाइ भन्थ्यो, अहिले त राम्रै भन्यो होइन त? अहिले जस्तो भन न,
ह्याप्पी एनिभर्सरी।
अहिले त ह्याप्पी एनिभर्सरी अरे। नाको खबर हिले मिजाके नेन्जा, तिमीले मलाई ह्याप्पी एनिभर्सरी भनेनौ,
ए मैले बिहानै भनेको थिएँ त
मैले हेर्नै भ्याएन, केमा भने त्यो कमेन्टमा?
फेसबुकमा।
ए ल, मैले हेर्न नभ्याएर हो।
मैले भने ह्याप्पी एनिभर्सरी दाई भाउजू।
ल ल,
यो चाहिँ नहाल्नु है दाइ, यो चाहिँ नहाल्नु है दाइ, नहाल्नु।
कति राम्रो आयो। अलि यता आऊ त घाममा, अलि अलि यता आऊ त। ओहो कस्तो साइनिङ फेस देखिया, टल्केको अनुहार कति राम्रो देखिएको।
जय मसीह सबैजनालाई।
तिमीले पनि मलाई ह्याप्पी एनिभर्सरी भनेनौ त?
ह्याप्पी एनिभर्सरी दाई र भाउजूलाई।
धन्न दाई मात्रै भनेनन् कि, दाई भाउजू नै भने धन्न। ल यहाँ बहिनीहरूले लास्टै, हाम्रो शान्ति बहिनीले त ननस्टप काम गरेको के, ऊ के अरे एकदम त्यो मासु बोकेर गयो भने बोक्ने, त्यहाँबाट एक्लै मस्त ऊ मासु पकाउँदै हिँडे, भैँसी मासु लिएर गयो भने गर्ने, ट्याक्क बोक्दै हिँड्ने। यता छिन् हाम्रो डान्स पार्टनर फेरि एकदम के अरे स्मृति श्रेष्ठ होइन त। यता हाम्रो भाइ उसले नि मस्त काम गरिरहेको छन् फेरि, तर बहिनीले भन्दा चाहिँ अलिक कम गरेको छन् क्या यिनले। बहिनी त आफ्नो तालमा काम गरिरहेको छ एक्लै, यिनले फेरि एक्लै आफ्नो तालमा हेरेर बस्या।
अघि कसले कति काम गरेछ भने।
अहिले उता फेरि ल्याएर बच्चाहरू फेरि अर्कै पारामा छन् साइकल चला। ल यतातिर काम चाहिँ हुँदैछ तबसम्म हामी। ओहो नि कोमरेको, खै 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 फेरि फेरि ओहो नि तिमी फेरि अँध्यारो अँध्यारो अलि त आऊ न उज्यालोमा घाममा हो त्यसरी बोक्रा खाएर बस्या। ल यतातिर चाहिँ हाम्रो अमिलो ओहो नि साँधेर यति हो, त्यत्रो धेरै थियो है।
यता यता देखाउनु भाइ।
ल ल ल क्वाप्प
नजानु कि अहिले पहिला खाने। अमिलो गाई झन् यति मिठो छ न, दामी भएको।
क्वाप्प ओहो नि हेरौँ है त मुख बिग्रिन्छ कि नै।
गयो।
ओहो खै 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 क्वाप्प नि ओहो नि यता पनि मुख बिग्रिएन त। खै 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 एउटा खानु त होइन अनार। ओहो खै एउटा चाखिदिउँ मैले नि, मिल्छ?
बाबुलाई तँलाई
एउटा निकाल्नु त यहाँ, एउटा ल्याउनु त।
दही के धेरै बोल्यो भने त
एउटा भनेको फेरि कत्रो दियो।
आउनु आउनु भ्याइयो भ्याइयो छिटो।
खै टेस्ट हानिदिउँ।
हात धोएर आउनु सबै।
हाँस्यो, खाएको देखेर हाँस्छ बहिनी। दामी मिठो भयो त। अहिले लास्टमा यसो सिग्नेचर खुवाइ पनि दिन पाइने भयो आज, फेरि अमिलो खाएको। ल ओहो नि होइ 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 होइ।
खै मुना कति हो? आइ भ्या हिँडी भ्या।
अँ हजुर।
खै त अरू अरू खै त। खै हिँडी भ्या मुना त हिँडी भ्या। ल ल हिँडी भ्या यहाँबाट त।
बाबु
दाइ आँखा
सङ्गीत
अह
उ के मुना स्कुटीमा चढ। ए मुना स्कुटीमा एक किर्बा लाग्छ करण भए सिप्टो जानु अरे। छिटो गर, चलायो चलायो स्कुटी स्टार्ट भइगयो अरे।
बिचरा त्यहाँखेरि अड्काइदिएको के मसला।
ल ल आयो क्या आयो।
त्यहाँ मसला हाल्न जानु पर्यो, ढिलो भयो भन्नु। ल है सबैजनाले अमिलो खाँदै हेर्नु त।
आउनु के? ओके अमिलो भनेपछि त हामी त फेरि
मेन अमिलो लभरहरूले यता छोडेको छैन, अरूलाई फेरि मतलब छैन। खै कता गयो? ए आउनु भएछ, ल आउनु त,
आउने कि त एउटा छिरिहाल्नु कि।
आउनुहोस्। एक गुन्डा यसरी निकाल्ने, क्वापा खाने, फेरि आउने निकाल्ने हो कि, त्यस्तै छ कि के गर्ने त नि,
ओहो धुलो उडेको।
छि धुलो आयो त।
केही हुन्न के त्यो, जब धुलो त पच्छ भिडभाडमा खाँदा।
पेटमा
खाउ खाउ किन सामान।
बाबु आऊ के।
ल
आयुष र बाबु आउनु। यहाँ हाता ल्याउने कि ठुल्ठुलो दाइहरूको अगाडि हो हाता ल्याउने। कहाँ त्यस्तो पछाडि बसेर त कहाँबाट आउँछ?
एकछिन है गाइस, अमिलो मिठो भएछ क्या लडियो। मैले हँसाएको होइन, अब धान निन त के गर्ने त नि।
अमिलो ढलाको।
खाएको। झोल हालेको। अझै पुग्यो अरे कि अझै।
भ्लगको नाम भन्नु न। प्रकाश नेपाली।
Prakash Nepali vlog. Prakash Nepali vlog.
हजुरले खानु भएन क्या हो?
सबैले सब्सक्राइब गरिदिनु होला भन्नु न।
भन्नै पर्दैन, गर्छन् नि त, कति ज्ञानी छ क्या हाम्रो सब्सक्राइबरहरू त।
साथीहरू त।
खुसी लाग्छ, भन्नै पर्दैन, आफै गरिहाल्छ। केट गर्ने नि केटकेटीले।
अलि नजिक लिएर खानु न क्यामेरा गुवा मुखमा हालेर। ल ल ल छिटो चुयो।
दाँत कुद्यो चबाइदियो।
जति अमिलो भयो त्यति खान मन लाग्छ।
यो कसले हो कि अमिलो खाने बेलामा कोप्लाको निकालेर नखाएको, निचर निचर हेरेर यत्रो रस बनाएको।
उयो त पनि हाल्नु।
बाहिर फालेर ए भेन लाग्यो अन्तिममा दिन।
खाने मुखलाई जुङ्गाले रोक्दैन। रोइ रोइ खानु।
के को ठुलो हो खान्छ। के भयो?
जम्मा पाँचवटा मेल्छ।
ओहो खत्रै रहेछ।
कति मिठो भएको अघि झन्।
अब अन्तिम अन्तिममा अलिक तितो, अन्तिममा त झन् मिठो हुनुपर्ने, किन हो तितो भएको? धेरै खाँदो है तितो भएको।
यहाँलाई
हो त्यस्तो बनाएर दियो।
वाउ।
रस खानुहुन्छ? ल
समीप भाइ।
उता लिएर गएको मसला पुरै बाल्टीमा ढलान भइदियो।
आउने दाइ।
ल हेर, ल हेर, ल हेर।
त्यो लोभी भएर यति हालिदिने क्या, अलि धेरै दिनुपर्छ।
एकदम अझै अझै।
आइभ्या ल।
ल अब लास्ट एक बाइट खानु पर्यो।
कोही खानेहरू, कोही खानेहरू? बनाइदियो, सँगै बनाइदियो ल।
होइन, यो छुट्टै के यसमा तितो भइसक्यो। आमा सिद्धियो।
ल ल ल ल ल।
त्यसो गर्नु हुन्न।
मलाई पुग्यो है, म गएँ।
छँदै छैन अब।
ए छैन। लास्टै खाइयो त मिठरी। अमिलो मिठो भएर टन्नै खाइयो। अहिले बेलुका भोलि अलि दुःख हुने त होइन कतै। ए भयो होस्, पाउँदा त हो नि खाने, नपाउँदा त सम्झि नै बस्ने। ल टन्नै खाइयो। अब यसो हात धुनु पऱ्यो कि यता। यो हाम्रो धारा यता छ। ल खाएर चाहिँ हामी सकाइसकेका छौँ। अब यसो मिलाएर काम छ भने गर्नु पऱ्यो, नत्र घरतिर निस्किनु पऱ्यो। ल गाइज, हामी चाहिँ चर्चबाट निस्किसकेका छौँ। अनि असिम दाई आउनु भएको छ, असिम दाई र म भएर अनि ट्याक्क छुट्टी मागेर अहिले के भन्छ अरे बल खेल्न जानु लाग्यो नहर अफिसतिर। अनि एकछिन भयो भने यसो सो म्याच खेल्नु पऱ्यो, त्यस पछाडि कता कता के के हुन्छ देखाउँदै गरौँला। अहिले भने हामी टक्क दाजुभाइ लाग्यो बल खेल्नलाई भकुन्डो। तर एक दिन भकुन्डो खेलेर पनि कसो कसो हुन्छ क्या, यस्तो छ कि गाइस। एन्टी लाइट पऱ्यो क्या यतापट्टि बोल्नु। ल हामी जाँदैछौँ बल खेल्नलाई। अब यसो नहर अफिसतिर पुगेर एकछिन तातेर त्यहाँबाट जान्छौँ। हामी जाँदैछौँ नहर अफिस। ल गाइस, अहिले चाहिँ हामी के भन्छ नहर अफिस मस्त बल खेलेर अनि हातमुख धोएर अहिले फेरि यता ठ्याक्कै बेजारको चोकमै छौँ। अनि चोकमा किन भन्दाखेरि चाहिँ यतातिर हाम्रो स्ट्रिट फुड रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ टक्क के भन्छ अरे, एग रोल खान आएको हामी चाहिँ, रोलहरू बन्छ, त्यो कारणले एक घन्टा यसो रोल खाएर बस्नु पऱ्यो भनेर चाहिँ हामी चोकमै छौँ, ठ्याक्कै यतापट्टि उपकारको ठ्याक्क अगाडिपट्टि। अनि अब यसो
कोही खाने इच्छुक हुनुहुन्छ भने आउनु होला भन्नु।
कोही अब रोल बर्गर खाने इच्छुक हुनुहुन्छ भने यता चोकैमा अगाडि के भन्छ ठेला छ, त्यहाँ आएर टक्क खान सक्नुहुन्छ। अहिले हामी टक्क एग रोल खान लाग्यो। अनि आइसकेपछि खाए पछाडि म रिभ्यू दिन्छु अब मिठो छ कि छैन। मिठो छ भने आउनु, मिठो छैन भने नआए पनि भयो। कुरा त्यस्तो छ। बाँकी अब चाहिँ हामी बस्दैछौँ। अब अलिअलि चिसो चिसो भएको छ, अब तातो तातो रोल खानु पऱ्यो, त्यस पछाडि तात्तिनु पऱ्यो, बनिहाल्छ एकैछिनमा।
कति टाइम लाग्छ त्यो बन्न?
अनि खाएर हामी निस्किन्छौँ।
यत्रो छ त्यति बेरसम्म, यत्रो छ त्यति बेरसम्म एक घन्टा
के हो त्यो? ओहो हर्लिक्स किन बोकेर हिँडेको? त्यो यत्तिकै खाने?
खाइदिनु। दुध कहाँ खोज्नु जाने नि दाइ, दुध कहाँ खोज्नु जाने नि दाइ,
यतातिर शिव भाइले हर्लिक्स दियो, यो कहाँ चाहिँ खाने हो र?
कहाँ चाहिँ होइन
ए अरे खै खै खाउ त खाउ त, खाउ न खाउ न, मिठो हुन्छ। हैत्तेरिका शिव भाइ किन ह्यान्डसम भएको छन् भनेको त पुरै हर्लिक्स खाइदिने होइन र त, मिठो हुन्छ। यो त खा दुधसँग हालेर खाने होइन र?
कहाँ खोज्नु जान्छ दाइ दुध
अब हुन त हो, अब दुध कहाँ खोज्न जाने हो र, अब रामपुरमा बसेर। ल अब हामी हर्लिक्स खाँदै गर्छौँ, तबसम्म रेल अरे रोल बन्छ होला। ल फाइनल्ली हाम्रो आइसकेको छ, खै फोकस फोर लाइन बुकमा टक्क बेरेर आइसकेको छ हाम्रो एग रोल। अब चाखिदिनु त होला नि होइन? मिठो छ।
उसकै झोला होला।
मिठो। उसको कालो। ए तिम्रो आउँदैछ, मैले त खाइदिएँ।
हाल्नु
ल चिकन रोल चाहिँ कस्तो छ त्यो ठ्याक्क थाहा भएन। एग रोल चाहिँ मिठो छ, मलाई चाहिँ एग रोल ठ्याक्क मिठो लाग्छ।
सुरु
सुरु गरौँ है त। क्वाप्प कराप्प। मिठो छ। चाउमिन पनि आउँदो रहेछ यार एग रोलमा त। हेर्नु न, टक्क चाउमिन पनि आउँदो रहेछ, चाउमिनको तेन्द्रा। ल अब हामी यो फटाफट खाएर सकाउँछौँ अनि घरतिर जान्छौँ। ल गाइज हामी चाहिँ अन्डा रोल खाएर अब चाहिँ घरतिर जाँदैछु। अनि जाडो चाहिँ अति बढेको छ, जाडो जाडो छ लास्टै नै। अब घर हेलो हाई अरे फ्यान फलोवर्सहरू त टन्नै छ कि फेरि दाइको। अनि अब घरतिर गएर यसो बसिदिनु पऱ्यो, काम छैन, यस्तै छ हेर्नु। ल अब चाहिँ फाइनल्ली घरमा पनि म आउन लागिसकेको छु। ल भेट्दै गरौँ ल, ल बाई बाई।
दाइ लक्षणमा।
ल गाइज म चाहिँ घर आइसकेको छु। अनि घर आएर यसो पल्टेको त झमक्क निदाएछु। अनि त्यस पछाडि फेरि अहिले उठेर अनि अहिले राति बल्ल भ्लगलाई एन्ड गर्दैछु। अनि त्यही हो, आजको भ्लग चाहिँ के कस्तो रह्यो अनि त्यति साह्रो इन्ट्रेस्टिङ भएन होला। एनिभर्सरी विशेष एउटा केक भयो भने ल्याएर काटौँला भनेर सोचेको थिएँ। अनि के के भयो भयो अलि भ्याइनँ म चाहिँ, किन भन्दाखेरि चाहिँ अब 10 गतेको लागि चाहिँ अलिअलि अब सानोतिनो भए पनि तयारी गर्नु थियो, त्यसैले चाहिँ अब एउटा केक काट्न पनि भ्याएनौँ। बाँकी जे जस्तो भए पनि भ्लग हेरिदिनु होला अनि माया गरिदिनु होला भन्न चाहन्छु। अनि भोलिको भ्लग अनि पर्सिको भ्लग चाहिँ एकदमै राम्रो आउनेछ। किन भन्दा अब भोलि चाहिँ, भोलि भनौँ न, अब तपाईँहरूले हेर्दा पर्सि हुन्छ कि खासमा अब मङ्सिर 10 गते भनौँ न, अब सेलिब्रेसन 1K celebration plus मेरो बर्थडे सेलिब्रेसन, त्यो दिनको चाहिँ एकदमै राम्रो हुन्छ भ्लग भन्ने आश राखेको छु। बाँकी जे जस्तो भए पनि भ्लग चाहिँ आउने नै छ अनि सकेसम्म राम्रै आउँछ अनि प्रतीक्षा गर्नुहोला। अनि अहिले आजको लागि चाहिँ भ्लग जे जस्तो भए पनि इन्जोय गरिदिनु होला भन्न चाहन्छु। अनि ल यति भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। बाई बाई गाइज, सब्सक्राइब गर्न नबिर्सिनु होला अनि सपोर्ट गर्न नबिर्सिनु होला।